7 अक्टोबर दिल्लीमा आयोजित मोर्चाको 11औं स्थापना कार्यक्रममा दिल्ली पुलिसले आफूलाई बोल्न नदिएको अनि उक्त कार्यमा सांसद एसएस आहलुवालियाको हात रहेको आरोप विनय तामाङले लगाएका थिए, जसको आज विमलपन्थी युवा मोर्चा उपाध्यक्ष अनिल लोप्चनले एउटा प्रेस विज्ञप्ति जारी गर्दै विनय तामाङको यो पोलिटिकल स्टन्ट मात्र रहेको बताएका छन्। यसरी विज्ञप्ति जारी गरेर उनले लेखेका छन्, 7 अक्टोबरमा दिल्लीमा विनय तामाङलाई दिल्ली पुलिसले बोल्न नदिएको भन्दै यसको पछि सांसद एसएस आहलुवालियाको हात भएको आरोपमा दार्जिलिङमा उनको पुतला दहन गर्नु अनि बीजेपी पार्टीलाई दोस्याउनु आगामी चुनावलाई प्रभावित पार्ने षड्यन्त्र मात्र हो। बीजेपी नेतृत्वमा केन्द्र सरकारले गोर्खाको 11 जातलाई अनुसूचित जनजातिको दर्जा दिनु आँटेको थाहा पाएर आफ्नो कुर्सी बचाउन विनय तामाङले यस्तो घृणित राजनीति गर्नु जातीय हितको पक्षमा पटक्कै छैन। दार्जिलिङको सपना पुरा गर्न केवल केन्द्रले मात्र सक्छ, राज्यले सक्दैन। राज्यले गोर्खाल्यान्ड केन्द्रको अधीनको कुरा हो भनेको राज्यले गोर्खाल्यान्ड केन्द्रको अधीनको कुरा हो भनेदेखि नै राज्यले गोर्खाल्यान्ड केन्द्रको अधीनको कुरा हो भनेदेखि नै हामीले केवल केन्द्रलाई रिझाउने काम गरेको हो। अनि केन्द्रले जब गोर्खाहरूको पक्षमा केही राम्रो गर्ने अठोट गर्दैछ त्यति बेला नै प्रधानमन्त्री बीजेपी अध्यक्षहरूको विरोध गर्दै संसदको पुतला फुक्नु गोर्खाको निधारमा खरानी दल्नु हो। यसरी नै उनले दिल्लीमा पुलिस कमिश्नरेटबाट जारी पत्रमा सांसद आहलुवालियाको हात रहेको पुष्टि विनय तामाङले गर्नु सक्छ भने आगामी 3 दिनभित्रमा गरेर देखाओस् भन्ने दाबी समेत गरेका छन्। उनले लेखेका छन्, वास्तवमा तामाङले गोर्खा जातिलाई दिएको धोकाको कारणले अधिकांश दिल्लीवासी गोर्खाहरू रुष्ट बनेका छन्। उनीहरूले हिजो विनयको कार्यक्रम स्थलमा बङ्ग भवनमा विरोध गरेको सोसियल मिडियामा लचेप्रै आएको छ। तामाङ पर्मिसन नपाएर होइन, दिल्लीको आक्रोशसित जनतालाई सामना गर्ने साहस नभएर नगएको हो। किनभने विनय तामाङले कुमानी स्थित नयाँ बस्तीमा जनसभामा भनेझैँ उसको कार्यक्रममा गाउने भनिएको घोषित गायकहरू दिल्ली आएका थिए अनि उनीहरूलाई घोषित स्थानमा कार्यक्रम गर्न नलगाएर दिल्लीको आरके पुरमको तामिल सङ्गम भवनमा उक्त कार्यक्रम गराएको थियो। त्यहाँ विनय तामाङले झन्डा पनि पठाएको थियो। यदि उसले भनेझैँ दिल्लीमा गएर जवाब दिने भए उसले त्यहाँ सत्य मञ्चमा किन जवाब दिएन भनी प्रश्न पनि राखेका छन्। हामी त्यहाँ गाउने कलाकारहरूलाई केही भन्दैनौँ, कसैले बोलाए पनि उहाँहरूको कार्यक्रम गर्नुपर्छ, किनभने उहाँहरू पेसेवर गायक गायिका हुन्। तर पर्मिसन पाएको थिएनन्, अर्थात् दिल्लीले पर्मिसन दिएन भने विनय गुटले झन्डा बोकेर कार्यक्रम कसरी गर्यो? झन्डाले उक्त कार्यक्रम विनय गुटको भएको प्रमाणित गर्छ कि गर्दैन? कार्यक्रम चाहिँ गर्ने, तर दिल्लीवासी गोर्खाको डरले दुलोभित्र लुकेर पर्मिसन दिएन भन्दै बीजेपीलाई गाली गर्नु, पुतला जलाउनु केवल गोर्खाको दुर्भाग्य मेट्ने, केवल गोर्खाको भाग्य मेट्ने विनयको पोलिटिकल स्ट्यान्ड मात्र हो भनी लोप्चनले आफ्नो प्रेस विज्ञप्तिमा यसरी लेखेका छन्।